ओभर भइसक्यो, ओभर।
उसको बाख्रा नि यता लिएर आइसकेछ। छिटो साग पनि टिपिसक्यो। ला, पानी छुटायो। साथीहरू, हाम्रो यो ड्याङ पनि सक्यो।
छ नि डल्ले लामाको।
अनि अब यो बाँकी छ टिप्नु।
खाएँ ल भन्नु अरे क्या।
यो साग टिप्नु धमाधम छ यहाँ कान्छीमा यहाँ थप। यो खासै टिप्ने बेला भएकै छैन नि त। साग यसरी राख्नुपर्छ। लो लो लो, पानी पर्छ पर्छ बारीमा छिरेदेखिको।
बारी यहाँ सुतिगएको छ।
युट्युब फ्यामिलीहरू नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ यहाँ बारीबाट चाहिँ भ्लग स्टार्ट गरेको साथीहरू। अनि त्यहाँ पर फुलचुङले पछ्याउँदैछ त, अनि त्यही भएर चाहिँ यहाँ बारीमा आएर भ्लग स्टार्ट गर्दै हिँड्दैछु। अनि म चाहिँ यहाँनिर हजुरहरूले थाहा पाउनुहुनेछ होला कहाँ चाहिँ हिँडेको भनेर। साग टिप्नुको लागि चाहिँ म चाहिँ हिँड्दैछु। अनि अहिले चाहिँ कति 2 बज्न आँटिरहेछ होला, दिउँसोदेखि चाहिँ भ्लग स्टार्ट गरेको मैले चाहिँ। अनि अस्ति टिपेको सागहरू हेर्न सक्नुहुनेछ, यस्तो छ। अनि मौसम पनि कुलकुलै छ छनु चाहिँ होइन। अनि यो पनि अस्ति टिपेको सागहरू नै हो, फेरि टिप्ने बेला हुनु आँटिरहेको छ यो पनि। अनि साग चाहिँ कसको भने चाहिँ मेरो चाहिँ साग छैन, हजुरहरूलाई पनि थाहा छ है। अनि यहाँनिर मेरो साइली नन्द हुनुहुन्छ, बडी सासूको छोरी हो नि त, नन्द बहिनी। अनि उसकै फेरि साग टिप्नु जाँदैछु। अनि उनीहरू चाहिँ तर अघि गइसक्यो, मलाई आउनु भनेर राखेर म चाहिँ फुलचुङलाई सुताउनु पऱ्यो भनेको सुतेन, त्यही भएर चाहिँ फुलचुङलाई छोडेर हिँडेको। अझ छोराहरूको पनि छुट्टी भइरहेछ नि त, अब हाम्रो नेपालमा अब यस्तो भइरहेछ, हजुर सम्पूर्णलाई नै थाहा छ। अनि म त्यही भएर चाहिँ छुट्टी आज भइरहेछ स्कुल, अब भोलि पनि लाग्छ कि लाग्दैन। अनि त्यही भएर चाहिँ भान्जी छोरा, दुईवटा छोरा र भान्जी चाहिँ घरमै छ। अनि म चाहिँ बारीमा हिँड्दैछु, टिपे पनि सक्न आँटिसक्यो होला। यस्तै हो नानीको आमा, झाजुट्टै हिँड्नै पाइँदैन, के गर्नु। उसको बाख्रा नि यता लिएर आइसकेछ। मुन्नेहरू मुन्नेहरू, मौसम चाहिँ हेर्नु, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, अघि घाम लागेको थियो, अहिले यस्तो भइरहेछ मौसम। मौसमको चाहिँ टुङ्गै हुँदैन हाम्रोतिर। अनि त्यही भएर म चाहिँ पुरा सेफ्टीको साथमा भन्दा नि यसले त खासै सेफ्टी त हुँदैन है, घाम यसो अलिअलि पनि छिल्छ भनेर। यहाँ हेर्नु साथीहरू, मेरो पोतो यति धेरै निस्किरहेको छ, के भएर यतिखेर मलाई थाहा नै छैन। यो उमेरै ढल्केर आएको हो कि के भएर अत्तो पत्तो छैन। अनि यसको पनि उपचार गर्नुपर्ने छ कहिले हो। इत्रुत्रुत्रुत्रु भइरहेको रहेछ यो साग चाहिँ। हौ, कति छिटो साग पनि टिपिसक्यो। साग चाहिँ टिपिसक्न आँट्यो क्या हो।
होइन, अस्ति
अस्तिको भन्दा अलिक पातला पातला रहेछ क्या हो नि।
एक एक पत्ता मात्रै छ क्या साग।
आज खासै टिप्ने छैन, एक एक पत्ता टिप्ने भएपछि अलिक छिटो पनि हुन्छ, थोरै साग निस्किन्छ।
एक एक साग छ, एक एक साग होइन, एक एक पत्ता साग छ।
म त फुलचुङ सुताउनु पर भन्छु, के को सुत्छ त? ऊ आएको म थाहा पाएको।
ए खाइराखेको रहेछ, अनि बोलाउँ कि भने फेरि उठ्छ होला भनेर।
त्यही त, अनि भरे साइडले बोलाएर त उठेर त बोलेको, त्यो त सुत्छ होला भने के को सुत्नु र।
म त्यहीँ गएर बोलाउनु भनेर फेरि चलिरहेछ, ऊ चाहिँ आमा चाहिँ सुतिरहेछ जस्तो देखेँ। अनि
सुत्नु त कोसिस गरेको थिएँ आज, तर सुत्नु त के पाउनु।
गुजु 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 गरेर चल्दै खाइराखेको थियो।
घरि न घरि केटाकेटीले।
अनि आमा छोरा सुतेको अरे।
पत्ना बाउ पर अनि अहिले भर्खर उसकोमा देखिरहेको थियो त।
खोइ
ओ।
हिजोदेखि एक्लै गोडेको गोडे त।
काका भएकोमा इन्टरभ्यू लिनु जाने बेला भएछ अहिले एकछिनमा।
पानी नभनिकन।
ल साथीहरू, यो अस्तिको साग फेरि टिप्न आयौँ। यो चाहिँ तर अहिले चाहिँ एक एक पत्ता मात्रै टिप्ने भइरहेछ नि त, त्यही भएर खासै धेरै निस्किँदैन होला आज चाहिँ साग। साग धनीहरू।
पानी दिनकै परेर धेरै पानी धेर हुनु थालिसक्यो सागलाई।
साग धनीहरू, सागले पैसा कमाएको कमाएको छ। दसैँ बोलाएको बोलाएको छ, दसैँ पनि यसपालिको त खै तर के भयो भयो।
हिजो दसैँ यसपालि।
हिले दसैँ पनि त्यस्तै, अब गाउँ उयो नेपालमा त्यस्तै भइरहेछ, के गर्नु साथीहरू।
हिजो त्यो इटहरीको त्यो चोक थियो नि, त्यो गोल चोक।
त्यसमा पुरा आगो लागिरहेको रहेछ नि।
ए, के के भइरहेको छ।
त्यो मूर्तिहरू फुटाएर आगो लगाएर मान्छे मारेर।
मान्छे मारेर मान्छेको छोराहरू के गर्नु हो, हाम्रो नेपाल के भयो भयो साथीहरू। म यहाँनिर बोल्दै साग टिप्दैछु। साग टिप्नु पर्ने हुन्छ। घाम चाहिँ र पानी चाहिँ पर्ला जस्तै भयो त।
घाम त नलागोस्, ठिकै छ, पानी ओभर भइसक्यो, ओभर।
होइन, यत्तिकै भयो भने त राम्रो नि, पानी पऱ्यो भने त मेरो त झन् बनाउँदै गरेको त्यो प्लास्टर त फेरि बनाउँदै होइन, प्लास्टर गर्दै गरेको घर त फेरि खत्तम हुन्छ। यतिको पानी त ठिकै छ, छनु चाहिँ अब हामीले भनेर हुँदैन।
झन् घाममा लुगा सुकोस् भनेर निकालेर आएको, झन् साह्रो।
अब भरे जाँदा सुकिरहन्छ होला।
के भयो?
लुगा पनि अब आगो फुकेर भारमा सुकाउने बेला भयो।
मासु सुकाउनुको साटो अब लुगा।
लुगा सुकाउने बेला। त्यो भएको जति सबै टिप्दैन ल, छोटो सानो मात्र राखिदिएर।
ए खोइ, मैले धेरै छोडेको थिएँ त।
होइन, ए सानो भयो भने अलिक ढिलो हुन्छ नि, यो पानी आएको आइछ।
केटीहरूको पानी त्यति नआएको भए त दसैँ खर्च हुँदै थियो, कता पानीले के गरेर गर।
सोपको बिरुवा ठिक्क निस्किन्थ्यो।
खै आँखै देख्दैन के।
पानीले सबै भुइँमै टालिदिरहेछ, सोपको त के गर्नु।
जरा पल्टाएर।
यस्तो सोप हुन्छ त? यस्तो मुला के हुन्छ?
अब खै पानी यस्तै पर्दै गयो भने चाहिँ को नि, अब कम भयो भने त हुन्थ्यो नि।
साह्रै साह्रै होला जस्तो छैन। जरा खोतलेर केही छैन।
अझै यो सागले कति सेभ गर्दै होला। यो पनि नाङ्गै पारेपछि त झन् सोपलाई त।
कोही
ए, यो त बिरुवा
यता के भएर
यसरी बिरुवा।
त्यो कति त्यस्तो भएको छ त। अब तिन टिपन भयो हेर्दा हेर्दै, अब एक टिपन टिप्दा त झनै सकिने पो रहेछ।
हो, अहिलेको साग के।
पानी ठुलो परेर खुइलिन थाल्छ नि त। अस्ति 5-6 दिन घाम लागेर अलिक हेर्नु हुने भइरहेको थियो।
पहिले 6-7 टिपन हुने सागहरू के भएको भएको त होइन खै। पानी त चुलै जस्तो भएर जस्तो छ।
लुगा उठाएर हाल्नु होला हौ।
अहिले नि थाहा पाउँदैन होला।
बा घाम लाग्छ, किन उठाउनु अहिले? हावाले भए पनि सुक्दै गर्छ।
ओ भरे चर गर भने त कुद्दा कुद्दै भ्याउँदैन।
तर उसले लुगा उठाइगयो भने चाहिँ बा घाम लागिरहन्छ, उठाओस् घाम लाग्छ भन्दै छोड्दा त फेरि पानी त पर्छ त फेरि।
अब फेरि
भरे कुद्दा कुद्दै भ्याउँदैन अनि।
ल साथीहरू, म चाहिँ आएर दुई मुठा साग टिपेको टिपिनँ, सकिगयो यो ड्याङ्गो साग चाहिँ टिपेर। अनि मौसम चाहिँ हेर्नु न यस्तो भइरहेको छ एकैछिनमा। मैले यो सायद टोपी लाएर आएर होला घाम लाग्छ भनेको, पानी चुला यस्तो भइरहेछ। अनि अब यो बाँकी छ टिप्नु, यता दुईटा।
अलिक भेटौँ न कति छ
ओ अर्की चाहिँ उसको लुगा टिप्नुको लागि हिँड्दैछ।
एक एक पत्ता त भएको छ, यो भए पनि बिगार्छ भनेर नि।
पानीले बिगार्छ भनेर टिपिहाल्नु भएको अरे।
चलाउनु लाउँदैन एक्लै।
मान्छेको काम छैन, गोडिराखेको होला नि त। त्यति झार पनि छैन होला नि, अलिअलि होला नि।
त्यो काट्लामा काम गरेर कलिमेर गरेर गोड्दै के
कति बेर खेताला त लाउनु लाउँदैन, अनि सघाउनु आयो भने त हो।
रात साह्रो भएको होला है।
साँच्चै यो साग त अस्ति पो तितो भन्थ्यो, यो अस्ति लगेको त अलिक तितो तितै भएछ त।
कल्पना कि कसले पो
होइन, कहिले लगेको खाएको त? ए तितो तितै रहेछ हौ।
अलिअलि।
मलाई लगेको नि खै डरै लगेछ हौ, तिन चार
अस्ति घामले भेट्यो नि त, घामले भेटिरहेको थियो नि त, यो पानी नपर्दाखेरि घामले भेटेको साग तितै त हुन्छ त।
तिन छाकै भयो हौ साग त।
त्यति साग पनि तिन छ।
अनि कहाँ धेरै खानु त सक्नु पऱ्यो नि, अलिअलि खाँदा।
राजा
अनि ऊ छोरा
साग र दाल पकाइदिएको भोकलेले भात खाएको छैन।
छोराले खाने होइन, अनि म एक्लैले कति खानु म अब साग। त्यो नि अस्ति चाउचाउहरूमा के केमा मिसाउँदै गरेको नि।
पानी पनि दिउँसो दिउँसो आउँछ ल।
होइन, राति आएपछि त दिउँसो नआउनु नि, राति पनि आएकै छ, दिउँसो पनि आएकै छ।
यो असारभर पानी नपरेको निस्किँदैछ।
अनि दसैँसम्ममा झ्यालढोका लगाइदिनु भनेको हामीलाई पनि सजिलो भनेर ढुक्क भनेको। अब लाउनु त खोजेकै, खोइ पानीले कामै त गर्नु दिँदैन, अनि के गर्नु।
झ्याल ढोका त पानी भए पनि अब त्यो बिग्रिने कुरा हुँदैन।
अनि कहाँ प्लास्टर गरिसकेपछि मात्र हो नि त अनि।
ए।
प्लास्टर गरिसक्यो, ढलाइ गरिसक्यो भुइँ, अनि मात्रै त हो त्यो त अन्तिममा। अनि त्यही अब 10 दिन जस्तो पानी दिन उग्रेको भए त सक्थ्यो उनीहरूले, मिस्त्री अब यसरी लाउनु भने त। अब त्यही तल्लोपट्टि र माथिल्लोपट्टि प्लास्टर, अनि अगाडि, अनि त्यही झ्यालको उयोहरू त बनाउनु बाँकी थियो। साथीहरू, यहाँको पनि बल्ल बल्ल टिपिसक्यो साग। ऊ पर थुपारिरहेछ उसले चाहिँ साग। यता ऊ चारो खोजी हिँड्दैछ। सुँगुरलाई चारो अरे खोज्दैछ। चारो चाहिँ यहाँ रहेछ। आमामा हेर्नु न, म त यहाँनिर आएपछि खालि यो धानबारीहरू मन लागिहाल्छ, कस्तो राम्रो हरियो देखिरहन्छ र। हरियो धानबारी। पानीले चाहिँ अघिदेखिको अत्याएको अत्याएको छ हामीलाई। साग टिप्दैछौँ गाइजहरू।
पानीले अत्याएको हो त के गरौँ, न आइहाल्छ न गइहाल्छ।
आइ चाहिँ किन हाल्नु पर्यो?
न रहिजान्छ।
यो त बरु यहाँको पनि ठुल्ठुलो भएछ त अहिले त।
घारीभित्र।
यस्तै घारी नगोड्नु अलिक दिन त।
त्यस्तै त हिजो यसो विचार गरेँ गोड्नु पर्यो भने, ए, गोड्नु हुँदैन पानी आउँछ फर्केको, नगोडेको त।
पानीले अहिले गोड्नु हुँदैन भनेर फर्केको अरे। सागले हुँदैन भनेर गोड्नु।
होइन, मैले यसो विचार गरेँ, लु, माटै माटो हुन्छ, बरु अझै एक टिपन त आउला, किन दुःख गर्नु
अब एक टिपन आउँछ नि हौ, अझै कति राम्रो छ साग चाहिँ।
अब यसै पानी आयो भने त के बस्छ?
यो घारीमा फेरि छिटो
यहाँ साग त राम्रो छ, के गर्नु, मौसमले के गर्यो गर्यो।
मलाई के गर्यो गर्यो।
खै के।
समयले असारमा नआएको।
समयले छल गर्यो भन्दै ल के गीत गायो, मैले आफै बनाएको गीत हो कि।
उयो के जाति अरे, आन्दोलन गर्दै गीत गाउँदै
गीत गाउनु नि कला हुनु पर्यो, कला न स्वर न।
कला कि गला।
केटीले के साह्रो त उयो भनेको।
न कला छ न गला छ, मेरो केही छैन। झन् साग टिप्नु चाहिँ आउँछ त्यही मात्र।
त्यो पनि एउटा कलै भन्नुपर्छ।
यो पनि यतिको तर कलै हो। अब साग टिप्नै नआउनु हो भने त अनि यो चाहिँ अचम्म है, फेरि सागै टिप्नु नआउने नि मान्छे हुन्छ होला र?
हुन्छ नि, भाँच्नु जान्दैनन्।
तर अब त साग त यहाँ आएर सिकेको नि त मैले पनि। टिप्नु त आइहाल्छ नि, छर्नु ओर्नु चाहिँ सुरुमा। अब यस्तो आइडिया हुँदैन थियो नि त सुरु सुरुमा। ल, धेर भाषण गर्नु हुँदैन।
दाइले एक मुठा साग मलाई पनि है भन्नु त, टिप्नु हिँड्नु नि, तपाईँलाई पैसा पर्दैन त भनेको। ह्याक भरे युट्युबमा देखेर।
ल साथीहरू, हाम्रो यो ड्याङ पनि सक्यो, तिन ड्याङ टिपिसक्यौँ। अब त्यही अलिकति बाँकी छ। पानीले समयले साथ दिँदैछ अहिलेसम्म चाहिँ, यसरी नै दिइरहोस्। थुप्रै आएछ कि क्या हौ?
होइन, 40-50, 50 मुठा होला आज त। आज त कमै छ अस्तिको हेरी।
50 मुठा त छ?
अस्तिको हेरी होला भनेको गनेको छैन।
ए, ल गनेर हालिहाल्नु।
आउँछ सुवा।
अँ है, स्वाँ गर्दै के करायो अरे, अहिले फेरि साँप निस्क्यो।
होइन, पानी हो कि भने।
स्वाँ गर्दै सर्प आयो भने फेरि भाग भाग होला।
आयो नि आइज, डराउने छैन।
अहिले त उज्यालै छ अनि ए, हावा हुँदाखेरि चाहिँ।
होइन, पानी नि अनि पानी पऱ्यो भन्दा अत्तालिएर अत्तालिएर टिपेको।
ए, अब त अनि के त अनि टिपिसकिहाल्यो नि।
छ नि डल्ले आमाको।
ए उसको अब साग, रायो साग हो, रायो साग, हाम्रो गाउँको रायो साग। हाम्रोतिर चाहिँ यस्तै हो साथीहरू, रायो साग सबैको हुन्छ, सबैले छरेको हुन्छ। अनि तर यसपालि चाहिँ पानीले गरेर कति अलिक घाटा भइरहेछ क्या, के भयो नाक पनि। अनि मासतिर नन्द बहिनीले पनि छरिरहेछ, त्यहाँनिर पनि जानु पाएकै छैन, कतिखेर जान्छ जान्छ थाहा पनि पाउँदैन। भ्याएको बेलामा त्यता नि हजुरहरूलाई देखाउँछु, मामीहरूको बारीमा छरेको। अनि यता पनि छिमेकीहरूको हेर्नु न साग, यो चाहिँ दसैँ पछाडि हुन्छ होला यो सागहरू चाहिँ। ल ल ल, धन्नै साग टिप्नु दियो, भ्याइयो। अब के सक्छ त आफै।
अर्को एउटा
साग फर्काउनु गर्दै गर्नु।
नामहरू टिपेर माथिको ल्याउनु भनेको टिपेर 41, 40, 45, 46, 47, उतै
खोइ।
50, 62 मुठा भएछ। 8 मुठा आयो भने त 70 पुग्ने रहेछ।
67, 68, 69, 70।
अहिले हेर्नुपर्छ।
ल साथीहरू, ल लु,
ओइ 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 ओइ, भारी त लाख भुइँचालो आयो।
अब 4 मुठा टिपिसक्यो भने चाहिँ 70 मुठा भएछ।
हामी अहिले लास्टमा मिलाउनु पऱ्यो भनेको त 84।
अस्ति त कति आएको थियो? ए अस्तिको रहन्छ 84 मुठा। अनि अब भोलि पर्सितिर टिपेको भए आउनु त आउँथ्यो कि, तर अब यो छिटो टिप्नु नि त, छिटो टिप्ने भनेपछि चाहिँ पत्ता थोरै हुन्छ नि त। अनि दुई पत्ता एक पत्ता हुँदा चाहिँ थोरै आउँछ, नत्र अलिक अलिक 4-5 दिन पछाडि टिप्दाखेरि चाहिँ अब एउटै कस्तो भनौँ, एउटै उयसमा डाख्लामा 3-4वटा, होइन हौ, 2-3 दिनमा टिप्दा कहाँको अनि 3-4वटा पत्ता टिपिन्थ्यो नि त।
एक पत्ता, एक बोटमा एक पत्ता। ए अँ,
हो त्यस्तो टिप्दा चाहिँ धेरै साग हुन्छ नि त। अनि अहिले पानीले बिगारिहाल्छ, एक दुई पत्ता पनि टिपिहालौँ भनेर टिपेको। अनि 70-75 जस्तो त आउने रहेछ नि त। अब है यति भयो भने नि 40-45ले बेच्दा त साथीहरू पैसा त ल त।
आमाको नि झारिहालेको भए त हुन्थ्यो, झार होला।
यहाँ हेर्नु साग, रायोको साग टन्नै। अब यति टिप्नु बाँकी छ।
छ है छ।
70 चाहिँ लगभग क्रस क्रसै हुन्छ होला भन्ने आशाको साथमा छौँ हामी। भन्दै यहाँ दुई शब्द बोल्दै पनि यहाँ टिप्नु पनि पर्ने हुन्छ।
तपाईँको क्यामेरा मात्रै नघुमाइराख्नु,
अब के घुमाउनु?
पानी आउन आँटिसक्यो।
ए यो पानी त टिप्नु पसेदेखिको आउनु आँटो आउनु आँटो भनेको खै त आइ पनि जाँदैन। अब यो सकेपछि चाहिँ आयो भने चाहिँ केही छैन। के अडिनु पनि मान्नु पऱ्यो नि क्यामेरा पनि फेरि ठ्याप्पै भन्ने बित्तिकै फेरि कस्तो चाहिँ स्ट्यान्ड परेको छ दैबरे।
क्यामेरा नमिलेको कि
मान्छेको एङ्गल नमिलेको। बढीको पनि साग टिप्ने र आज।
अँ, टिप्नु पर्ने थियो। अनि खै नगर्ने माइजूको बुहारीसँग टिपेर झार्छु भन्दै थियो, टिप्नु है भनेको थिएँ। त्यो त चुसुक चुसुक हुन्छ होला भनेर एकैचोटि भए ढुक्क हुन्छ नि त, टिपेर बजार लगिदिनु पायो भने।
दुईजना भयो। ल साथीहरू, अब चाहिँ टिपिसक्यौँ हामीले साग। पानी पर्छ पर्छ बारीमा छिरेदेखिको भनेको झन्डै पानी चाहिँ परेन। अब ऊ त्यो सेतो सर्ट लाउनेको फेरि साग टिप्नु पर्ने अरे। अनि 70 चाहिँ क्रस भयो साग।
सर्ट लाउनुको
ए यहाँ रहेछ नि त अझ दुई मुठा, यो शुद्ध
त्यो शुद्ध गरेर 71 मुठा भयो।
71 मुठा चाहिँ भयो अरे। यति पनि खुसी मान्नुपर्छ।
पानीले कुट्दा कुट्दा गरेको साग झन्डै राम्रै भएछ पत्ताहरू पनि।
पानी आउँछ। रुखको जरा खोताल्ने गरी सागको जरा
अब यो फेरि कति 4 दिन 5 दिनमा फेरि टिप्ने बेला भइहाल्छ है साथीहरू। उसको
यो भारी चाहिँ कस्तो भएको छ कोनि।
खै हो यता भारी ठेल्नु पर्ने कता गयो गयो?
वरिष्ठ मान्छे यहाँ भारी यहाँ सुतिगएको छ।
उसको बाख्रालाई घाँस दिन थालिसक्यो।
अलिक पत्नीको बाउले फेरि मार्नु
होइन हो त्यो सिमल तरुलको यो पत्ता खान्छ र
खान्छ त। डल खै डल्ले आमाको बाख्रा त मार्दैन, अरू त मार्छ त।
अनि आलै दिनुहुन्छ र? अन्त अनि बाख्रालाई त सिमल तरुल दिनु हुँदैन भन्छ त।
मान्छे डर भएर होला, बाख्रा पनि डरै छ, मार्छ नि। मान्छेको बाख्रा मातेर कति मर्छ।
वरिष्ठ मान्छे आउनु पर्यो अरे, पधारियो पधारियो भन्छ नि।
पधारी भनेको त सम्मान गरेको पर्छ होइन। उहिले
अन्त अनि सम्मान त अनि वरिष्ठ मान्छे मैले नसक्ने भएर अनि
भारी चाहिँ के भएर आएको त हौ?
डोको सुतेर यस्तो भएको अहिले ठाडो पार्यो।
यो कसरी चाहिँ बाँधेको पनि छैन यहाँ।
यहाँ तन्ना सुती गएर उँभो सार्नु त
तन्ना सुती गएर
डोको यहाँ चेप्टियो नाम्रो।
कहाँ चाहिँ
जोड लगासे
लौ हेर नि फेरि निकालेछ।
अनि त्यहाँ अड्किरहेछ।
जोड लगासे अरे।
अनि
ल के बोल्यो मैले सायद जोड लगाके भन्नुपर्ने थियो, खै बोल्नु पनि पर्थ्योमा हुँदा नेपाली आफ्नो भाषा बोल्नु छोडेर
अर्काको भाषा बोलेपछि त्यस्तै ठाडो ठाडो भन्छ, ठाडै त छ त, उसको भारी नै उहाँ।
हिन्दी भाषा बोल्दा कहाँबाट आउनु शुद्ध झन् नेपाल।
यो के खालको भारी?
अब को त्यस्तै खालको लगाएको छ त, कता चाहिँ पक्रिँदैन।
झन् ठुलो डोको ल्याएको मजाले हाल्नु भनेर झन् यो भारी
अनि हामी जहिले अरू बेला साग उयो बजार लान्थ्यौँ यसरी भारी लगाएर बिहान बिहानै।
यो तिमीले सुताएर लगायो नि त भारी
यो उयो थिएन नि त भित्ता, अप्ठ्यारो भयो, अडेस लाउने ठाउँ नभएर हौ।
अहिले त टेम्पूको सुविधा भएर त साथीहरू टेम्पूमा लगिन्छ, न त उहिले बोकेर लगिन्थ्यो।
भयो।
दुःख गरेर गरेर बुढी भयो।
भयो लडाउँछ होला उसको भारीले।
ल हौ नसक्ने भयो क्या हौ,
एकछिन यो भारी माथि थल्छ
पैसा सम्झिँदै उठ्नु जुरुक्कै।
एकछिन
मैले केही गरेको छुइनँ, पक्रेको। उसो एक पाखे भारी लगाइरहेछ।
माथि लिचिक्क भइरहेको कसिएन क्या।
ल साथीहरू अब चाहिँ हिँड्यौँ हामी घरतिर। आउनुहोस् गाइज आउनुहोस्, म चाहिँ अगाडि भिडियो गर्नको लागि कुदेर आएको है।
यहाँ फिल्म सुटिङ हुँदैछ।
रोल एक्सन भन्दै यतिको त मेहनत गर्नु पर्यो नि त हो साथीहरू, के गर्नु। आज चाहिँ हुनुहुन्छ हाम्रो मिस्त्री दाईहरू टन्नै हो। अनि उसको यो साग अस्ति टिपेको हामीले, यो अघि परको दुइटै टिप्नु पर्ने। अरे तपाईँहरू चिसो यहीँ खानुहुने? मैले चिसो लिएर आइदिइराखेको छु हाम्रो मिस्त्री दाईहरूको लागि। बल्लले रोकिएछ। दिदी ओ दिदी चिसो खान आउनु नि, पुरा यहाँ झोलामा लिएर आइरहेको छु त। ला पानी छुट्यायो घर आइपुगेपछि चाहिँ। आम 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 चिसो खानु, पानी छुट्यायो पानी। कता कता हुनुहुन्छ? लु चिसो खान आउनु है छिटो। ओ जुङ्गे दाई छिटो। के चलेको बेलामा के चलेको अरे? अनि फेसबुक चल्दा त अनि झन् चलाउनु पर्ने त। र मेरो किचनको टिनको हालत आमामामामा, पर्खी ओछ्याएर बनाउनु होइन। ल आउनु नि, लु म पनि फेरि यहाँ साग टिप्नु जानु। हाम्रो साग टिप्नु सकेकै छैन यहाँ। ओ मोटे दाइ
आमामा, दिलु दानी सबैभन्दा अगाडि पो आइपुगेछ।
अनि एउटाले पुग्दैन होला त।
टिकटक बन्दैछ।
टिकटक होइन यो युट्युब बन्दैछ।
ए युट्युब च्यानल बुट्टा हेराइदिनु, बुट्टा दिनु।
लु देखाउनु त, फेरि मोबाइल चाहिँ नझार्नु नि।
हाल उल्टो देखाएको फेरि।
त्यो भिडियो बनाउन आउनेलाई चाहिँ किन दिएको होइन?
के भन्दै कराउनुहुन्छ यो?
आफू खिचिरहेको।
यहाँ बुट्टा खिचिदिनु भएको अरे।
पछाडि क्यामेरा खोल्ने।
झरौँ झरौँ झरौँ।
हतार छ, म झरौँ, यतै खाउँ भनेको।
खै म लगिदिन्छु न त। खै झर्नु पनि नभ्याउने अरे। लु लु लु।
धन्यवाद।
एउटा हातले अब। ओ, यता पनि झर्नु नभ्याउने होला।
खोइ, चार पाँच गिलास यहाँ दिइहाल्नु।
ठुलो खालको गिलास ल्याइदिनु पर्थ्यो होला, स्टिलको गिलास सजिलो हुन्थ्यो।
म चाहिँ हो नि त। मैले
उसले त गिलास होइन, जम्मो
जम्मो नै दियो भने पनि ऊ त
कि सेरे बटुका चाहिँ ल्याइदिनु पर्थ्यो क्या हो, त्यसमा चाहिँ एक बटुका दिँदा त ठिक्क हुन्थ्यो।
हो, हो, गाँसो गोरु जोतेको।
ए, त्यो अग्ले दाइ चाहिँ हुनुहुन्न हो, तल्लो साइडमा गएर। तर तल्लोमा त अनि कामै पो छैन त।
यता एउटा भाउजू झऱ्यो।
लु, लिसियस, लिसियस।
कहाँ झार्नु हौ भने, झार्यो भने त मान्छे गइहाल्छ त फेरि।
क्याम्पमा फेरि विकास छ, विकाससँगै होइन?
चर्चै भइसक्यो बिचरालाई, कति त्यहाँ खट्नु गाह्रो छ।
टोइलेट
ए।
टोइलेटमा लगिदिनु आँटेको।
अब सर्किनु थाल्यो है अब।
उसले भुँडी फालेको आफै आफैले चिसो आउँछ कि भनेर।
यहाँ त फेरि झर्नु भएको छैन होला भनेर लगिदिनु आँटेको, के टोइलेटमा लगिदिनु आँटेको भन्नुभएको।
ए, विकासलाई हेर्न जानुको आजसम्म मात्रै, भोलि त घर जान्छ।
जान्छ, भोलि न घर।
अनि
हिजै अपरेसन छ, के खानु बस्छ?
अनि सकेर पनि त अब
के हातको अपरेसनमा बस्छ?
स्टिल होला लगाएको।
त्यो स्टिल त झिक्नु नमिल्ने हो त।
होइन, हातको, खुट्टाको चाहिँ बरु राख्छ, हातको त
दिन्छ होला हौ भोलि त डिस्चार्ज त।
खुट्टामा पनि लगायो नि।
खुट्टा चाहिँ
खुट्टा भए चाहिँ राख्थ्यो होला, हातको त दिइहाल्छ होला नि डिस्चार्ज भन्छ। अब खुट्टाको पनि भन्छ, खुट्टा भाँचेको हो र नि। खै के के भन्छन् भन्छन्।
यस्तो खालको डाक्टर भएको भए नि खुट्टाको आउँछ, टाउकोमा टाउको आउँछ त खुट्टा।
हात भाँचेको छ अनि खुट्टामा भन्छ फेरि दाइले पनि।
त्यही भएर त ऊ डाक्टर नभएको त। नभए जुङ्गे डाक्टरमा कोसिस गर्थे।
चाहिएको छ कि छैन त्यो दारी जुङ्गा कोर्ने?
त्यस्तो पर्दैन गरिबको यहाँ। चाहिन्छ काङ्गे।
के भयो हाम्रो जुङ्गे दाइ?
12 बजे खाना भाङ्गेर रुङ्नुपर्छ हामीले। दारी बलिन्छ।
के
चाहिहाल्दैन
ल यहाँ धमाधम अब खानु हुँदैछ, हामी पनि उता खानु जानै बाँकी छ।
म चाहिँ जेठानको बुढीलाई म से साथी गरेका भनेको बोल्दै बोलेन भिडियो कल।
होइन नि।
मैले
पार्टनरको बुढी को थियो?
कसले अरे?
साथीको।
त्यो साथीको बुढीहरूको फोन दिनु, अरूलाई नम्बर दिनु। यो त साह्रो राम्रो ल्याएको छ नि।
कहाँ कराउँदैछ एउटा? नआएको चिज खानु, त्यही खाने।
कसले?
आमा। ल, ठिक छ, ठिक छ।
फेरि मैले एक गिलास खाइसकेको छैन है, मलाई तिन
खानु न हो, सबै खानु।
खानु, खानु भनेर ल्याइदिएको झन्।
चार गिलाससम्म खानु।
आमा, फेरि सबैभन्दा लुते त यही दाइ हुनुहुन्छ, फेरि दाइले नै फेरि सिँगै खानुहुने अरे।
सबै दिनु त्यो त।
म त फेरि छिट्टो खाएर छिट्टो उँभो जाइहाल्ने।
अनि खै थप्नु भएर अहिले मैले दिइदेखिको।
सबै देउता खाइसकेर एउटा मुङ्ग्रोले हाल्ने।
ओख्लीले हानेर हुन्छ कि मुस्लोले खाँदेर हुन्छ कि खाइदिइ सक्नु पर्यो।
भोलिसम्ममा?
अहिले खाएपछि एउटा अझै किनिदिन्छु म।
किनिदिने?
ल, खुवाउनु।
म त किन्दिनँ, म त मुङ्ग्रोले हानेर खाइसकेँ
खान्छु हो, खाइ माऱ्यो,
मुङ्ग्रो पनि ल्याएर राखेँ यहाँ ठिक्क।
ए, रेडी भइसकेको, कति छिटो हौ। ल साथीहरू, मैले नि यहाँ मिस्त्री दाइहरूलाई चिसो दिएर आएको। अब म पनि, म चाहिँ यतै खानु आँटेको। भान्जा चाहिँ फेरि कोठामा पसिगएको। यहाँ छ आमामा, के के काम गरेर खाजा खाएको? हाँ? खेलेर। आमामामा। खै ऊ डल्लु आमा फेरि।
के मजाले बनाउनु भएको?
कहाँबाट आयो कान्छी चाहिँ फेरि?
म यहाँ घाँस खान्छु।
ल, उयो डल्ले। यहाँ चिसो दिएर त्यहाँ हाँसिवरी आएको नि एकछिन। यो यस्तै त मिठो हुन्छ भातभन्दा, यही के गर्नु।
खाएँ ल भन्नु अरे क्या।
अमिलो धेरै भएछ।
अस्ति खुर्सानी ज्यादा भयो, आज कडा भयो, अब अर्को पल्ट।
दुई ढेरी हालेको आज नि फेरि।
साथीहरू, अब चाहिँ खाजा बल्ल खाइसक्यो। अब चाहिँ यहाँ छ पालो साग टिप्नु।
अघिदेखि के अफ भइरहेछ?
यत्रो दिन बोलेको त मेरो त भिडियो भएको रहेन रहेछ साथीहरू।
अँ, मैले झन् चलेको रहेन रहेछ होला, झन् थिच्यो रिलले।
नम्बर चलो भनेको चलो भन्छ फेरि।
होइन, अलि अब थिचेको, अब गरेको चलिराखेको थियो।
अहिले जस्तै चल्दा चल्दै अफ भयो होला नि।
होइन नि, त्यो चलेको थिएन नि, गाह्रो छ।
अँ, हो, त्यस्तो चाहिँ भयो होला क्या। अँ, चलेको थियो, चल्दैन त्यही भएर।
गाह्रो भयो नि, भिडियो चलो होला भनेर मार गफ गरेको त चलेकै रहेन रहेछ। सबैले वरिपरि खाइहाल्यो।
होइन, पोहोर तल रोपेको कि एउटा एक बोट खन्नु नपाएको मुसाले लडाएर क्या, त्यो घारी भएर लु होस्।
कत्रो कत्रो मुसा आउँदो रहेछ सिमलमा त होइन।
खानुलाई त हो, खानुलाई त के अनि छँदैछ नि।
त्यो हाम्रो दाउरा थुपारेको ठाउँमा त इयो त्यत्रो मान्छेको जत्रो जत्रो कान भएको मुसा त्यस्तो आएको।
मुसाले छिट्टो खाँदो रहेछ यो सिमल तरुलले त।
अलिकति घारी हुनु हुँदैन।
त्यो पत्नाको बाउको अहिले खाइहालेको छ, अहिले नै खाइहालेको छ पत्नाको बाउको त्यो अदुवा बारीभित्र।
त्यो अदुवाबारीको हो त, कत्रो कत्रो बोट छ नि नभए त्यो।
अँ अँ अँ, यत्रो यत्रो यति लामो लामो तरुल भएको छ त
है, तरुलै भइसकेको छ अहिले नै।
अनि मलिलोमा त हुन्छ त।
त्यो त।
कति छिटो
तर मुसाले सबै खाइहालेछ।
मलिलोको त अनि
अहिले तर खाँदा त रस चाहिँ छैन होला नि,
छ्या, राम्रो हुँदैन के त के
अहिले
पानी पानी
छ।
अलिक उयो हुन्छ, फक फक हुने बेला भएको छैन।
ज्याल ज्याल होला नि।
कार्तिकदेखि चाहिँ खाने बेला हुन्छ।
अहिले त फलेको त छैन होला।
कार्तिकदेखि त हुन्छ त, हाम्रो कान्छी धेरै आउँदा खाने बेला भएको
होइन, फल्नु चाहिँ फलेको छ कि, तर केचर केचर छ क्या।
किचकिचे पानी चढेको हुन्छ क्या।
हुन्छ।
कार्तिकदेखिको चाहिँ फक फक हुन्छ। यो रातो खालको डन्ठी, रातो डन्ठी भएको यस्तो राम्रो नि सिमले, भित्र पहेँलो हुन्छ, फक फक क्या खानु।
यो मेरो त अन्त मिठो खालको रोपेको नि खानु भनेर, खै तर सप्री गएको चाहिँ छैन छन।
अब माथि नसप्रे पनि फेदमा सप्र्यो भने भइगयो।
तर यसोको बोट खासै उयो हुँदैन हौ। उयो पर त्यो मैले त्यो डिलमा रोपेको सागको छेउमा नि कत्रो इत्रु इत्रु छ।
अँ,
पोहोर
त्यो त अलिक
हुँदैन हौ।
सेतो खालको सानो सानो बोट भएको थियो त्यहाँ।
ठुल्ठुलो छ त।
आमै कत्रो कत्रो हुन्छ। हाम्रो तलतिर यो खालको यत्रो यत्रो छ बोट।
होइन, मेरो यो सप्रेको हो त छैन, यो त सिन्के सिन्के छ।
यो के अरे झार लाएर फेदमा पुर्दा चाहिँ अनि ठुल्ठुलो हुँदो रहेछ हौ।
अब धेर भइहाल्यो भने अलिअलि जाँड बनाएर खानुपर्छ।
अनि यो त मल न जल बिचार भन्नु त।
अनि अरू
मल त हालेको नि हौ।
यहाँ त मकैको मल हाल्दा कति हालेछ
उयो के जाति
कहाँको मकैमा मल हाल्यौँ त, त्यत्तिकै रोपेको छरेको होइन क्या मकै,
यहाँ, हालेन?
उयो चिनी मल हालेन, उयो हो त्यतिकै हाल्यो।
चिनी मलहरू त लाग्यो नि त।
केही हालेको छैन हौ।
अँ, यो पछिबाट चाहिँ मात्रै बाख्राको जुत्ता हालिदिएको क्या।
त्यही त नि।
बाख्राको जुत्ता
ए, उसले चाहिँ अब पछिबाट बाख्राको मल चाहिँ हालिदिएको।
बाख्राको जुत्ता हालेर अनि आमाले झार हालिदिएको थियो, ढोड हालेको थियो र पो यतिको अलिक फर्केको।
ल साथीहरू, यहाँनिर सक्यो टिपेर बल्ल बल्ल। यहाँको साग चाहिँ यति आइरहेको छ, कति मुठा भयो उसको। यो खासै टिप्ने बेला भएकै छैन नि त, टिप्ने बेला त्यति भएकै छैन। एक पत्ता दुई पत्ता पनि टिपिहालेको, पानीले बिगार्छ भनेर। अनि अब चाहिँ एक मुठा आउँछ होला, त्यहाँनिर गइरहेछ सबैजना। यो तरुलको चर्चा भइरहेको थियो अघि।
त्यतिखेर त न टेम्पो हिँड्यो लादी
साग हेर्नु न, यहाँ त छैन, सोपमाथि छरेको साग यस्तो छ।
झारे।
एक मुठा साग टिप्नुलाई यहाँ।
टिपेर खाएको भए नि हुने यति त। सोप त यहाँ पो बरु कता कता ठाडो ठाडो देखिन्छ त।
ऊ पर चाहिँ छैन, त्यो खन्नु पर्ने हो, भोलि बिहान त खन्नु पर्ने छ।
यता पनि साग त खोइ
मेरो आज रात पर भोलि चाहिँ मल ओसार्नु पर्छ गाडीमा।
त्यो त यहाँ माथिको कसले छरेको पनि साह्रै छ।
भोलि के चाहिएको छैन होला त।
उठाइहाल्नु।
200 मुठा साग आयो अरे साथीहरू। अब फेरि जानुपर्ने होला अर्को 200 मुठा फेरि टिप्नु।
किताब।
त्यहाँ 500 मुठा आउँछ होला। अस्ति कति आयो त्यहाँ?
त्यो 12-13 ल हौ, आउँदै गर्नु, म चार्ज लाउनु पऱ्यो, मोबाइलमा चार्जै छैन।
लाउनु है लाउनु।
ल साथीहरू, अब त्यहाँ टिपिसकेको, अब यहाँनिर टिप्नुपर्ने छ। खासै धेर त आउँदैन साग यहाँनिर पनि, र पनि टिपिहाल्ने अरे। उनीहरू पनि आउँदैछ, म चाहिँ यहाँ चार्जै छैन साथीहरू, अनि त्यही भएर अब चार्ज लाउनु पर्ने हुन्छ। अनि भिडियो चाहिँ अहिले म इन्ड गर्छु। ल साथीहरू, हाम्रो चाहिँ साग टिपेर सक्यो। फुलसिंह भन्ने केटा यहाँ हाँस्दैछ। यस्तै हो साथीहरू, नानीसँग साग थन्काएको अलिकति देखाउनु पऱ्यो, भिडियो भनेको गर्नु पऱ्यो भनेर फेरि मस्की गएको। यहाँ छ अघि टिपेको साग, अघिको यता गन्धे थन्काउँदैछ। अहिले अब साग चाहिँ भोलि बिहान लानुपर्ने अरे। साग हेर्नु यसरी राख्नुपर्छ, टक्कसँग तन्नाले छोपेर राख्नुपर्छ। फेरि बिहान भएपछि अनि बोरामा भारी लगाएर लानुपर्ने हुन्छ टेम्पोमा। ल साथीहरू, साग थन्काउने कार्यक्रम हुँदैछ। यता छ, यता साग थन्काएको अलिकति भिडियो गर्नु पऱ्यो भनेर मैले चाहिँ गर्नु आएको है। फुल्छु हेर न हाँसेको। जा आन्टीसँग एकछिन। जा त, भिडियो इन्ड गरिहाल्छु।
बजार जाँदैनस्? बजार।
ल साथीहरू, अब अहिले त कति 5 पनि बजिसकेको छ। अब दाईहरू नि, काम गर्ने दाईहरू नि जान आँट्नु भएको छ घर। अनि हाम्रो पनि आजको काम साग टिपाइ नै छ, साग टिपेर पनि सक्यो। हजुरहरूलाई के कस्तो लाग्छ मेरो साग टिपेको भ्लग चाहिँ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूले साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीहरूलाई। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।